नमस्कार। आज मैले अलि फरक ढङ्गको, फरक प्रसङ्गको एउटा भिडियो बनाउन मैले खोजिरहेको आज चाहिँ। त्यो के त भन्दा मैले लामो समयसम्म मैले चाहिँ पढाएँ हैन, कलेजहरूमा विभिन्न हेल्थ प्रोफेसनल स्टुडेन्टहरूलाई हैन। अनि त्यही भएर पनि मैले जे सिकेँ, मैले विद्यार्थीसँग पढाउँदा मैले सिकाएँ मात्रै होइन, मैले सिकेँ पनि हैन। अनि कति विद्यार्थी एकदमै जान्ने विद्यार्थी, कति चाहिँ मिडियम विद्यार्थीहरू, कति चाहिँ एकदम नजान्ने विद्यार्थीहरूलाई मैले ट्रेन गराएँ, तिनीहरूलाई मैले सिकाउन कोसिस गरेँ। कति कुरा मैले सिकेँ, कति कुरा मैले सिकाएँ। तर यो बिचमा सिकिरहँदाखेरि मेरो दिमागमा ती पढाइरहने बेलामा, अहिले त म ठ्याक्कै प्रोफेसनल पढाउने क्षेत्रमा छैन, तर पनि त्यतिखेर मैले अहिले आएर होइन, मैले त्यतिखेर गर्दा विद्यार्थीलाई के के गरेँ त भनेर अहिले सोच्दै जाँदाखेरि अनि मैले चाहिँ दुई चारवटा टिप्सहरू चाहिँ मलाई अहिले भनौँ जस्तो लागेर मैले भनेको, मैले यो भिडियो बनाउन खोजेको। अब नम्बर 1 छ के त भन्दा the mere exposure भन्छ। कुनै पनि चिज हामीले चाहिँ हामीलाई कुनै सब्जेक्ट गाह्रो लाग्यो भने चाहिँ हामी छोड्ने चलन छ के। हामीले यो सब्जेक्ट मलाई एकदमै गाह्रो लाग्यो भनेपछि हामी चाहिँ पढ्दैनौँ। तर त्यतिखेर मैले विद्यार्थीलाई मोटिभेसन गर्ने बेलामा पनि त्यही कुरा भन्थेँ, तिमीलाई जुन कुरा गाह्रो लागेको छ त्यसलाई तिमीले आज पढ, भोलि पढ, पर्सि पढ, पढ्दै पढ्दै गयौ भने चाहिँ तिमीलाई एक दिन के हुन्छ भन्दा यसले एकदम तिमीलाई सजिलो लाग्न थाल्छ। अनि यो सजिलो लाग्ने जबसम्म बच्चाले, जबसम्म विद्यार्थीले त्यो चिजलाई गाह्रो लाग्यो भनेर पन्छाउन खोज्छ, छोड्छ, अनि त्यसलाई चाहिँ त्यो चिज झन् गाह्रो लाग्दै जान्छ। त्यही भएर त्यो गाह्रो लागेको चिजलाई आज पढ्ने, भोलि पढ्ने, पर्सि पढ्ने जुन थ्योरी छ त्यसलाई चाहिँ हामीले MERE mere exposure भनेर भन्ने गर्छौँ। अर्को छ 2 नम्बर रुल्स। 2 नम्बर रुल्समा के छ भने 1% रुल। 1% रुल भनेको के हो त भन्दा एक दिनमा आज यति धेरै पढ्छु। अब हामी चाहिँ नेपालमा चाहिँ नेपालको शिक्षा प्रणाली कस्तो छ भने स्पेसल्ली साइन्सभन्दा अरू म्यानेजमेन्टतिर फ्याकल्टीहरूमा चाहिँ एक महिना पढेपछि पास गर्न सकिन्छ भन्ने जुन कन्सेप्ट छ, अनि त्यो कुरालाई चाहिँ मैले सुरुदेखि पनि मैले त्यति मन पराउँथेन। त्यही भएर पनि यो 1% रुल भनेको के हो त भन्दा पढाइ चाहिँ थोरै थोरै पढ्ने तर डेली पढ्ने। पढ्ने कुरा कस्तो हुन्छ भने आज पढ्यो, भोलि पढ्यो, पर्सि पढ्यो गऱ्यो भने पढ्न मन लागेर आउँछ क्या। त्यो सब्जेक्टसँग आफूलाई रिलेट गरिन्छ, त्यसले भन्न खोजेको कुरा बुझ्न थालिन्छ। अनि त्यस्तो गर्दै गएपछि के हुन्छ त भने हामीलाई पढ्न मन लागेर आउँछ। त्यही भएर एकै दिनमा धेरै पढ्ने होइन, तर थोरै थोरै पढ्ने, तर दिनका दिन पढ्ने जुन तरिका छ त्यसलाई चाहिँ हामीले 1% रुल भनेर भन्ने गर्छौँ। त्यस्तै अर्को छ 3 नम्बरमा थाउजन्ड्स our study भन्छ कि। त्यो भनेको के हो त भन्दाखेरि एकै दिनमा थाउजन्ड्स our 10,000 घन्टा पढ्नुहोस् भनेको होइन, तर पनि हामीले टार्गेट बनाउनु पर्यो कति पढ्ने त। मैले यो किताब भ्याउनु छ भनेपछि त्यो किताब भ्याउनका लागि टार्गेट बनाउने, कति दिनमा भ्याउने त, एक दिनमा भ्याउने, 2 दिनमा भ्याउने, 5 दिनमा भ्याउने, कति दिनमा भ्याउने, त्यो कुराको टार्गेट बनायो। आज पढ्यो, भोलि पढ्यो, पर्सि पढ्यो, गर्दै गर्दै गयो भने हामीलाई पढ्न मन लाग्छ। अनि त्यही भएर हामीले चाहिँ ल मैले यो बुक चाहिँ यति दिनमा पढ्छु भन्ने कुरा, जस्तै सुरुमा पहिलो बुक लिनु भएको छ भने चाहिँ तपाईँले एकैचोटि ठुलो टार्गेट गराउनु हुँदैन। यसलाई चाहिँ जस्तै एउटा 200 पेजको बुक छ भने यसलाई मैले 15 दिनमा भ्याउँछु भनेर पहिला टार्गेट गरेर पढ्न खोज्ने होइन। अनि त्यो भयो भने त्यो एउटा बुक भ्याइयो भने हामीलाई फेरि अर्को बुक पढ्न मन लाग्ने हुन्छ। त्यही भएर आज हेबिचुअल, भोलि हेबिचुअल, भोलिदेखि पर्सिदेखि गर्दै गर्दै पढ्ने बानीको विकास गरियो भने चाहिँ पढ्ने बानी बढ्दै जान्छ र पढ्न मन लाग्छ। त्यही भएर हामीले चाहिँ कुनै एउटा बुक, कुनै एउटा स्टोरी, नोभेल केही लिएपछि त्यसलाई चाहिँ हामीले म यति दिनमा भ्याउँछु भन्ने टार्गेट गर्ने र पढ्ने बानीको विकास गर्ने। त्यसो गर्यो भने हामीलाई पढ्ने बानीको विकास हुन्छ। अहिले कस्तो छ भने अहिले हामी मोबाइल हेर्ने, रिल हेर्ने, हामीसँग टाइमै छैन, हामीले बुकै पढ्दैनौँ। अहिले बुक पढ्ने मान्छेहरू धेरै कम छन्। मसँग धेरै बुकहरू छ मसँग यहाँ पनि, तर मैले साथीहरूलाई भन्छु बुक लैजानुहोस्, पढ्नुहोस्, कतिलाई भनिरहेको हुन्छ मेरो मिल्ने साथीहरूलाई, तर उहाँहरूले त्यतातिर ध्यानै छैन। उहाँहरूले मोबाइलमै सोसल मिडियामा टाइम बिताउने। तर बुक पढ्ने बानी भनेको एउटा डिसिप्लिन पनि हो, अनुशासन पनि हो। यसले तपाईँलाई अनुशासित कुरा पनि गर्न सिकाउँछ। बुक पढ्ने मान्छेहरू त्यस्तो हेफाजाड पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर यो चाहिँ थाउजन्ड्स रुल भनेको चाहिँ जहिले पनि टार्गेट बनाएर पढ्ने गर्ने र टार्गेट बनाउँदा कहिले पनि एकदमै हतारमा टार्गेट नगर्ने। एउटा बुक पढेपछि अर्को बुक पढ्नै मन नलाग्ने नगर्ने। बुक पढ्दा एकदम रमाइलो मानेर एकदम खुसी भएर इन्जोय गरेर पढ्ने बानीको विकास गर्ने। फोर्थ रुल छ The growth mindset भन्छ कि तपाईँले केही कुरा कुनै चिज तपाईँलाई गाह्रो लागेको छ भने त्यो मलाई आएन भनेर छोड्ने होइन। हाम्रो कस्तो बानी छ भने कुनै कुरा पढ्यो अनि अथवा कुनै इक्जाम दियो अनि इक्जाममा फेल भयो अथवा राम्रो भएन भने चाहिँ ओहो मलाई त्यो आउँदैन भन्ने, त्यसो भन्ने होइन। यो मलाई आज आएन भन्ने हो। हामी पढ्ने स्टुडेन्टहरूले जहिले पनि यो मलाई आज आएन, मलाई भोलि आउँछ अथवा मैले मिहिनेत गरेँ भने मलाई राम्रो हुन्छ भन्ने कुरा हामीले माइन्डसेट गरेर पढ्यौँ भने चाहिँ हामीले चाहिँ आज कोसिस गरिरह्यौँ भने चाहिँ त्यो इजी हुन्छ। जब मान्छेलाई कुनै पनि चिज पढ्यो र पढेको कुरा आएन भने मान्छेले के गर्छ, त्यसलाई छोडिदिन्छ। त्यसो गर्ने होइन, त्यसले केही हुँदैन। तपाईँको क्यारियरमा त्यो कुरा आज नआएर आज तपाईँको 5 नम्बर आयो, 100मा 5 आयो भने पनि त्यसले केही फरक पर्दैन तपाईँको क्यारियरलाई। तर त्यो टाइममा हामीलाई एकदमै आफूलाई अलि ह्युमिलिएसन फिल भएको जस्तो लाग्ने त्यस्तो हुन्छ, तर त्यो केही होइन। त्यो बेला त्यो टाइम त्यो समयमा त्यस्तो फिल हुन्छ, तर त्यो केही हो, त्यसलाई छोडिदिने र के सोच्ने भने यो मलाई आज आएन, मैले कोसिस गर्नुपर्छ। त्यही भएर राम्रो साथी सङ्गत बनाउने, जान्ने साथीहरूको सङ्गत गर्ने, उनीहरूसँग डिस्कस गर्ने, छलफल गर्ने, हेल्दी गर्ने, हेल्दी छलफल डिस्कस गर्ने। त्यसो गर्यो भने हिजो नआएको चिज आज आउँछ, भोलि आउँछ भन्ने कुरा सोच्यो, उसलाई आयो मलाई किन आएन भन्ने भित्र कम्पिटेटिभ भावनाको विकास गर्ने गर्यो भने त्यो गाह्रो कुराहरू पनि सजिलैसँग सजिलो बनाउन सकिन्छ भन्ने अर्को रुल छ। अर्को छ कम्पाउन्ड इफेक्ट। कम्पाउन्ड इफेक्ट भनेको के हो भने तपाईँ कुनै पनि चिज पढ्नुहुन्छ, जस्तै म कक्षा 6मा अथवा कक्षा 10मा अथवा ब्याचलर मास्टर्स कहीँ पढ्दै हुनुहुन्छ भने त्यो सिलेबस बनाउने बेलामा के गरेको हुन्छ भने त्यो सब्जेक्ट एउटा सब्जेक्ट र अर्को सब्जेक्ट बिचको इन्टर रिलेसन हुन्छ। त्यो सब्जेक्टहरू बिचमा हामीलाई एउटा हामीले जब पढ्दाखेरि हामीलाई इन्डिभिजुअल सब्जेक्ट पढे जस्तो मात्रै लाग्यो अथवा एउटा सब्जेक्टको रिलेसन अर्को सब्जेक्टसँग त्यो रिलेट भयो जस्तो लागेन भने तपाईँले यो बुझ्दा हुन्छ कि तपाईँले त्यसको डिप स्टडी गर्नुभएको छैन। यदि डिप स्टडी गर्न थाल्नुभयो, तपाईँलाई राम्रोसँग नलेज भयो, तपाईँले बुझ्न थाल्नुभयो सब्जेक्टहरू भने तपाईँलाई एउटा सब्जेक्टको चिजहरू अर्को सब्जेक्टसँग तपाईँ रिलेट भएको देख्नुहुन्छ। तपाईँ पढ्दै पढ्दै गएपछि तपाईँ पढ्ने बानी राम्रोसँग गरिराख्नु भएको छ भने तपाईँले पढेर अझ कुनै जस्तै 11को 12को कतिको होइन, कुन सब कहाँ पढ्दै हुनुहुन्छ, त्यहाँ पढ्दै जाँदा त्यो सरहरूले 1-2 महिना पहिला इक्जाम प्रिपेरेसन गर्न समय छोड्दाखेरि तपाईँलाई त्यो पढेको चिजहरूको सबै सब्जेक्ट चाहिँ फुलको थुङ्गा जस्तो माला बनेको हुनुपर्छ। जब फुलको थुङ्गा माला जस्तो तपाईँ एउटा सब्जेक्ट अर्को सब्जेक्टको तपाईँ रिलेट थाहा पाउनुहुन्छ, यसको मतलब के हो भने तपाईँ सब्जेक्टमा अथवा तपाईँले पढिरहेको कुरा तपाईँले बुझ्नु भएको छ। कुनै चिज सब्जेक्ट तपाईँलाई त्यो बिचमा अरूलाई ढाँट्नु, तर तपाईँ आफू त ढाँट्न सक्नुहुन्न नि। त्यही भएर तपाईँ आफू नढाँटिकन भन्दा तपाईँलाई सबै सब्जेक्टहरू तपाईँले बुनेको माला जस्तो भयो भने तपाईँ बुझ्नुहोस् तपाईँले पढेको बुझ्नु भएको छ। र तपाईँले यदि बुझ्नु भएन अथवा कहीँ तपाईँलाई होइन यो सब्जेक्ट त मलाई गाह्रो लागिरहेको छ, अहिलेसम्म पनि गाह्रो लागिरहेको छ भन्ने लाग्यो भने तपाईँले यो थाहा पाउनुहोस् कि तपाईँ कहीँ तपाईँ मिस गरिरहनु भएको छ, तपाईँले त्यो सब्जेक्टमा अझ बढी समय दिनुपर्नेछ, अझै बढी पढ्नुपर्नेछ भन्ने कुरा थाहा पाउनु। यसैलाई हामीले कम्पाउन्ड इफेक्ट भनेर भन्ने गर्छौँ। कम्पाउन्ड इफेक्ट भन्दा मैले भने नि, त्यही भएर तपाईँले पढेको कुरा समग्र सब्जेक्ट्स तपाईँले भन्न सक्ने, कुनै पनि चिजहरू तपाईँलाई पढ्न कसैले दियो भने तपाईँ त्यसलाई समराइज गर्न सक्ने हुनुपर्छ। जब तपाईँ समराइज गर्न सक्ने हुनुभयो भने तपाईँ चाहिँ पढेको बुझ्नुभयो भन्ने कुरा थाहा हुन्छ। यो स्पेसल्ली मैले स्टुडेन्टहरूलाई जुन चाहिँ विद्यार्थीहरूले पढिरहनु भएको छ उहाँहरूलाई यो भिडियो उपयोगी हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। Thank you. तपाईँको दिन शुभ रहोस्।